बहुजाति, बहुभाषिक तथा बहुसांस्कृतिक विविधताले भरिपूर्ण देश। पछिल्लो समय पश्चिमा संस्कृतिको प्रत्यक्ष प्रभावले पहिचान बोकेका भाषा संस्कृति हराउँदै गइरहेका छन्। तिनै भाषा र संस्कृतिलाई संरक्षण गर्न दाङको तुलसीपुर उपमहानगरपालिकाले असारको पहिलो हप्तादेखि जिल्लामै मगर भाषा अध्यापन गराउन थालेको छ। दाङबाट दीपक ओलीको रिपोर्ट।
नेपालमा मगर समुदायलाई भाषागत आधारमा मगर ढुट, मगर खाम र मगर काइके गरी तीन प्रकारमा बाँडिएको छ। यसमध्ये वीरेन्द्र माध्यमिक विद्यालयमा ढुट भाषाको पढाइ हुन्छ। घरमा बुढापाकाले कहिलेकाहीँ बोल्ने भाषा यसरी विद्यालयमै पढ्न पाउँदा अत्यन्तै खुसी लागेको विद्यार्थीहरू बताउँछन्।
यो भाषा राम्रो लागिरहेको छ, अलिअलि आउँथ्यो।
अब भाषाहरू लोप हुँदै गएको कारणले सरहरूले सिकाइरहनु भएको छ, एकदमै ठिकै लाग्यो।
मगर समुदायको मगर ढुट भाषा अन्य समुदायका विद्यार्थीहरूले समेत निकै रुचाएका छन्। सुरुका दिनहरूमा भाषा बुझ्न केही समस्या हुने गरेको भए पनि बिस्तारै बुझ्न लागेको फरक समुदायका विद्यार्थीहरूको भनाइ छ। पाठ्यक्रम विकास केन्द्रले मगर भाषा अध्ययन अध्यापनका लागि 1 देखि कक्षा 5 सम्मका लागि पाठ्यपुस्तक समेत प्रकाशनमा ल्याएको छ। तर पनि यो भाषा अध्यापन गराउन विभिन्न समस्याहरू रहेको शिक्षक हिमाल थापा बताउनुहुन्छ।
यो मगर लिपि अनुसार चाहिँ हाम्रो स्वरहरू चाहिँ 6वटा छ। जस्तो अब नेपाली देवनागरी लिपिमा चाहिँ अ आ इ ई उ ऊ ए ऐ ओ औ अम हा हुन्छ भने हाम्रोमा चाहिँ अ आ इ उ ए ओ गरेर 6वटा मात्रै हुन्छ भने यता व्यञ्जनतर्फ फेरि अब कदेखि ज्ञासम्म 36वटा हुने भए देवनागरी लिपि अनुसार भने हाम्रोमा चाहिँ 25वटा मात्रै हुन्छ। अब 25वटामा के के हुँदैन भनेपछि एउटा यहाँ हुन्न, अनि त थ द ध त्यो छैन, अनि छे त्र ज्ञा त्यो पनि छैन, अनि मोटो स पातलो स पेट चिरो स त्यसमध्ये एउटा मात्रै छ।
तुलसीपुरको वडा नम्बर 1 मा 40% मगर जातिका मानिसहरूको बसोबास भएकाले उनीहरूको माग अनुसार नै विद्यालयमा पढाइ सुरु गरेको वडा कार्यालयले जनाएको छ।
हामीले यो खास गरेर यो हाम्रो वडा नम्बर 1 मा जनजातिमा मगर जातिको बस्ती अलिक बढी बस्ती, तपाईँको 25देखि 40% चाहिँ मगरको बस्ती भएको पहाडी एरिया पऱ्यो। त्यसले गर्दाखेरि अब चाहिँ यहाँ धेरै जनमानस के आयो भने अहिलेको नयाँ जेनेरेसनमै चाहिँ हामी भाषै बोल्दैन हाम्रो नानी बाबुहरू भन्ने कुराहरू आइरहेकाले गर्दा हामीले यहाँबाट सुरु गरौँ। अहिले यो वडाबाट भोलि बिहान इन्ट्रेस्ट भयो भने यो भाषा चाहिँ लिपि भाषा मगर भाषा लिपि चाहिँ लोप हुन थाल्यो भनेर त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने सोचको साथ।
नेपालमा 123वटा भाषा मातृभाषाको रूपमा बोल्ने गरेको तथ्याङ्क भए पनि पछिल्लो समय अधिकांश भाषाहरू लोप हुने सङ्घारमा पुगिसकेका छन्। यी भाषाहरूको संरक्षण गर्नु हरेक नेपालीको दायित्व हो, किनकि नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।